जातीय, भाषिक तथा क्षेत्रीय स्वायत्तता, नयाँ नेपालका लागि सङ्घीय राज्य व्यवस्था। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, केन्द्रीय कार्यालय, जाउलाखेल, ललितपुर। Phone number 5553175, post box number 14385, email nfdin@infoclub.com.np।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, यो कार्यक्रम हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानसँगको सहकार्यमा तयार पारेका हौँ र यो कार्यक्रममा हामी नेपालका आदिवासी जनजातिका हक अधिकारका बारेमा छलफल र बहस गर्छौँ र समसामयिक प्रसङ्गहरूलाई पनि हामी आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। आज पनि हामी त्यस्तै क्रमको निरन्तरता स्वरूप एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। अहिले यहाँहरूलाई थाहा छँदैछ कि 29 दलीय गठबन्धन, सङ्घीय गठबन्धन भनिन्छ। सङ्घीय गठबन्धनले अहिले नेपालको संविधानसँग विमति राख्दै आफ्ना थुप्रै थुप्रै मागहरू तेर्स्याउँदै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेको छ। 29 दलीय सङ्घीय गठबन्धन, 29 दल संलग्न भएको सङ्घीय गठबन्धनको नेतृत्व सङ्घीय समाजवादी फोरमले गरेको छ र त्यही सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवलाई मैले आज यहाँहरू समक्ष बोलाएको छु। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
मधेस आन्दोलनको ठुलो श्रृङ्खलापछि यहाँहरू फेरि काठमाडौँ केन्द्रित आन्दोलन भनेर लगभग जेठ 17 गतेसम्मको कार्यक्रम सार्वजनिक गरिसक्नु भएको छ। यो काठमाडौँ केन्द्रित आन्दोलनलाई यसको आवश्यकता उपादेयताको बारेमा एकदम संक्षेपमा हाम्रो सामान्य जनताले पनि बुझ्ने गरी अलिकति क्लियर गरिदिनुहोस् न।
अब मूलत कुरा के हो भनेदेखि तराईमा लामो 6-7 महिनाको आन्दोलन पछि पनि राज्यले मधेसी या आदिवासी जनजाति लगायतका सीमान्तकृत समुदायहरूको मुद्दालाई सम्बोधन नगरेको कारणले पनि अब एउटा कारण त्यो हो। दोस्रो कारण के हो भने तराईका मधेसीहरू एकातर्फ सङ्घर्ष गर्ने, लिम्बुवानका लिम्बू आदिवासीहरू अर्कोतर्फ सङ्घर्ष गर्ने, तमुवानमा तमुहरू अर्कोतर्फ सङ्घर्ष गर्ने, छिन्न भिन्न भएका सङ्घर्षलाई हामीले एकीकृत गरेका हौँ र एकीकृत गरेर हामीले काठमाडौँबाट एकीकृत आन्दोलन जो विभेदमा पारिएका सीमान्तकृत समुदायहरूको, यानि संक्षिप्त भन्दाखेरि मधेसी आदिवासी जनजाति लगायतहरूको संयुक्त भएका छौँ र त्यो संयुक्त आन्दोलनको सुरुवात काठमाडौँबाट भएको।
सङ्घर्ष छिन्न भिन्न अवस्था बनायो। काठमाडौँ केन्द्रित आन्दोलनलाई यो विकसित परिस्थितिले उब्जाएको बाध्यात्मक अवस्था भन्न मिल्छ?
ऐतिहासिक आवश्यकता भनौँ। किन भन्दाखेरि मधेसले आन्दोलन गर्दा ए यो सबै भारतले गराएको हो, विखण्डन गर्न थाल्यो भन्ने, शेर्पाले आन्दोलन गर्दा जम्मै तिब्बतियनहरूले उचालेको चाइनिजकोले भन्ने, अनि अरू जनजातिले आन्दोलन गर्दा जम्मै युरोपियन युनियनले चलाएको डलर खानले गरे हो भन्ने, यस्तो किसिमको राज्यबाट जुन विभाजन गर, फुट डलर राज्य गर भन्ने थियो। अब अहिले आएर युद्ध पीडित समुदायहरू आदिवासी जाति मधेसीहरू एक ठाउँमा आएर आइसक्दाखेरि र संयुक्त रूपमा आन्दोलन अगाडि बढाउन थालेपछि त्यस किसिमका जुन एउटा नस्लवादी चिन्तन भनौँ न, मेरै जात ठुलो मै शासन गर्ने यी भन्ने जुन थियो, एकल जातीय प्रभुत्वको जुन सोच थियो, त्यो सोचलाई ठुलो धक्का पुगेको छ। र अब राष्ट्रिय आन्दोलन भनेको यो वास्तविक राष्ट्रिय आन्दोलन हो। सबै राष्ट्रियताहरू भनौँ न, नेपाल त मल्टिनेसनल कन्ट्री हो, बहुराष्ट्रिय मुलुक हो। सबै राष्ट्रहरू राष्ट्रियताहरू एक ठाउँमा आएको र संयुक्त रूपले आफ्ना अधिकारका लागि लडेको यो नेपालको इतिहासमा पहिलो घटना हो र यसको ऐतिहासिक महत्त्व छ।
कस्तो कुरा गर्दा पनि कस्तो अप्ठ्यारो के, अब नेपालको विधिसम्मत हिसाबले बहुमत तपाईँहरू आन्दोलन गर्ने भन्दा अर्को पक्षतिर छ। तपाईँहरू भन्नुहुन्छ नेपालका सम्पूर्ण राष्ट्रियता बोकेकाहरूको एउटा बृहत यो चाहिँ जमघट हो भन्नुहुन्छ, होइन? अब यो बहुमत अल्पमतको कुरा पनि आयो। नीतिसम्मत तरिकाले जनताको म्यान्डेट प्राप्त भएका दलहरूलाई नजरअन्दाज गर्न खोजेको आन्दोलनको भरमा भन्ने कुरा पनि आयो। यो कति अप्ठ्यारो छ कि यो के हो?
होइन, यो कुरा के हो भने बहुमतले त सरकार चलाइराखेकै छ नि। हामी तिमी सरकारबाट हटेर हामीलाई देऊ त भने होइन, तर आदिवासी जनजाति सम्बन्धित राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय अधिकारहरूको क्षेत्रमा पनि छ। जस्तो आइएलओको 69 को कुरा छ, आदिवासी जनजाति महासन्धिहरूको छ, जसमा नेपाल हस्ताक्षर गरेको छ, त्यसलाई त नेपालमा कार्यान्वयन गर भनेको नि। अर्को कुरा के हो भन्दाखेरि बहुमत आउँदैमा जातीय आधारमा, क्षेत्रीय आधारमा विभेद गर्न पाइन्छ? पाइँदैन नि। बहुमतले त झन् सबै समुदायका जनतालाई सम्बोधन गर्ने गरी, सबैका पहिचानलाई कायम गर्ने गरी, सबैको समानुपातिक समावेशिता र भागीदारीलाई कायम गर्ने गरी, यो राष्ट्र निर्माणमा सबैको भूमिकालाई अहम भूमिकाको रूपमा समेटेर जोडेर लिएर जानुपर्ने थियो। तर त्यसको सट्टा चाहिँ के छ भने जनजातिहरूलाई बहिष्कृत बनाउने, सीमान्तकृत बनाउने, मधेसीहरूलाई चाहिँ नेपाली होइन विदेशी भनेर भनिदिने भनेर यसरी चाहिँ के छ भने राष्ट्रलाई छिन्न भिन्न बनाउन पाइन्छ त बहुमत भयो भन्दैमा?
तपाईँको विश्लेषण भनेको अहिलेको राज्य व्यवस्था भनेको नस्लीय आधारमा चलेको छ, हो?
निश्चित रूपमा हो। राज्यको जुन चिन्तन छ त्यो नस्लीय छ। संविधानको निर्माणै कुरा गर्ने हो भने नि एक ठाउँमा लेखेको छ नेपाल बहुभाषिक देश हुनेछ, तल लेख्छ देवनागरिक लिपिमा नेपाली भाषा राष्ट्रभाषा हुनेछ भने त्यो के हो? यो नस्लवादी चिन्तन होइन? एउटै भेष एउटै भूषाको चिन्तन नस्लवादी होइन? र अहिले जुन राज्य पुनर्संरचना गरिएको छ 7वटा प्रदेश, 7वटा प्रदेशमा 6वटा प्रदेशमा त एउटै जात जातिको आधिपत्य र बाहुल्य र प्रभुत्व कायम गर्ने गरी जुन संरचना गरिएको छ।
त्यो एउटै जाति भनेको कुन जाति हो?
एउटा दुईटा जाति पनि होइन, जात हो।
कुन जात?
जसलाई तपाईँको हिल हाई कास्ट भन्छन् आफूलाई, है, ती जाति हाई क्लास हाई कास्ट भनौँ न, उच्च वर्ग र उच्च जातिका जुन जातका भनौँ न, जाति पनि के भन्ने, जातका मानिसहरूको वर्चस्व राख्ने गरी जुन शासन सत्ता शक्ति केन्द्र निर्माण गरिन्छ, यो नस्लवादी चिन्तन नभइकन के हो त?
तपाईँहरूले माग गर्नुभए अनुसारको सङ्घीय प्रदेशहरू 10 कि 14?
हामीले हेर्नुहोस्, हामीले त माग गरे, हामीले माग त के के गरेका थियौँ, तर राज्य सरकारले नै स्वयं गठन गरेको राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदन जसमा 10+1 को अवधारणा छ, हामीलाई त्यसमा सन्तुष्ट हामी नहुँदा हुँदै पनि लौ त यसलाई अगाडि बढाऊ भन्ने हो,
अहिले त सरकारले 7 बनायो, कम्प्रोमाइज
गरेको कुरा लिएर जाऊ, किनभने यो विज्ञहरूले तयार गरे हो, यसलाई अगाडि बढाऊ भनेको। हामीले मागेको त के हो भने पहिचान हो। आदिवासी सूचीकृत गर्यो तर तिनको कल्चरल नेसनल आइडेन्टिटी रिकग्नाइज छैन, उसको पार्टिसिपेसन छैन र स्टेटमा, अनि के अर्थ भयो त? मधेसीको त त्यो पनि छैन, ऊ त झन् विदेशी हो कि स्वदेशी हो ठेगानै चाहिँ यिनीहरूको नजरमा त कुनै सोचै छैन। भन्दाखेरि यस किसिमको सोचले राष्ट्र एकतालाई मजबुत बनाउँदैन, देशमालाई आर्थिक रूपले समृद्ध, राजनीतिक रूपले स्थिर मुलुक बन्न दिँदैन, जुन नस्लवादी चिन्तन सरकारमा हुनेहरूले चलाउँदै आएको छ आजसम्म, त्यसको अन्त्य होस्, एकल जातीय प्रभुत्व समाप्त होस् र सबै जात जाति वेशभूषाका संस्कृतिका समावेशिताका आधारमा, सहकार्यका आधारमा, साझेदारीका आधारमा राष्ट्र निर्माणमा लागौँ भने हामीले हो।
तपाईँहरू यसरी विभिन्न कार्यक्रमिक ढङ्गले आन्दोलन गरिरहनु भएको छ। सरकार फेरि हामीले वार्तामा बोलाएका छौँ, उहाँहरू आउनुहुन्न भनिरहेको छ। यो के हो?
पहिलो कुरा के हो भने नि यो सरकारको प्रचारबाजी हो वार्ताको कुरा। पछिल्लोपल्ट वार्तै कुरा गर्ने हो भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको तर्फबाट हामीले 36 पटक वार्ता गरेका हौँ नि। 36 पटक वार्ता गर्दाखेरि पनि सरकार किन कुनै धारणा बनाउन सकेन? राष्ट्रिय मुद्दाहरू हामीले उठाएको मुद्दा मधेसका मुद्दा हो, आदिवासी जनजातिका मुद्दा हो, शिल्पी दलित भन्ने शिल्पी समुदायको मुद्दा हो, अल्पसङ्ख्यक र सीमान्तकृत समुदायको अधिकारको कुरा हो। यी कुराहरूलाई सम्बोधन गर्ने या यस विषयमा अहिलेसम्म कुनै अवधारणा नै नबनाएर सरकारले खै मलाई बुझ्दिनँ म त भन्छ प्रधानमन्त्री, मलाई थाहा छैन भन्छ, म त जान्दिनँ भनिदिन पाइन्छ। अनिखेरि अर्को कुरा के हो भने सरकार स्वयं समस्या समाधान गर्न चाहँदैन। त्यो चाहने त्यो चाहँदैन, किन चाहँदैन भने उसले आफ्नो जातीय वर्चस्व जुन जातको हातमा सत्ता र शक्ति छ त्यसको वर्चस्व गुम्ने हो कि वार्ता गरेर सम्झौता गरेर सहमति गरेर त बाँड्नुपर्छ, त्यो गुम्ने हो कि भन्ने आशंका उनको मनमा एउटा छ। दोस्रो के हो भन्दाखेरि पहिला त सम्झौता राज्यले गरे हो नि, त्यसलाई कार्यान्वयन गरिदेऊ न भने हो, त्यो पनि गर्दैनन्। भन्दाखेरि राज्यले 36 पटक वार्ता गर्दा पनि कुनै निष्कर्षमा नपुग्नु, भएका सम्झौतालाई कार्यान्वयन नगर्नु, यसले के सङ्केत गर्छ कि वार्ताको बहाना मात्रै हो, वास्तवमा वार्ताद्वारा सरकारले समस्यालाई हल गर्ने र यी राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्न चाहँदैन भन्ने कुरा त स्पष्ट देखिन्छ नि।
अहिले पछिल्लो पटक हामीले मिडियामा सुन्न पाए अनुसार, जान्न पाए अनुसार सरकारले वार्ताको आह्वान गरेको छ। यस हिसाबले सङ्घीय गठबन्धनको नेतृत्व सम्हालिरहनु भएको तपाईँ र सिङ्गो सङ्घीय गठबन्धनलाई सरकारले औपचारिक पत्र पठाएको छ वार्ताको लागि?
अनि सङ्घीय गठबन्धनलाई पठाएको छैन, मोर्चालाई पठाएको थियो। मोर्चाले जवाब दियो, यदि सरकार वार्तामा सिरियस छ भने उनले स्पष्ट गर्नु पर्यो, योभन्दा अगाडि भएको सम्झौता कार्यान्वयन गर्छौँ। किन धेरै सवालहरू संविधानसँग जोडिएका छन्। संविधानमा भएका आफूले गरेका गल्तीहरूलाई सच्याउनका लागि पुनर्लेखन गर्न हामी तयार छौँ भने त राज्यको। अनि एका अर्कोतिर यता वार्ताको हल्ला पनि चलाउने, अनि अर्कोतिर नेता कार्यकर्तालाई थुन्ने, मुद्दा चलाउने, जेलमा हाल्ने, यातना दिने, यो कार्य पनि निरन्तर राखिराख्ने। अनि यस्तो अवस्थामा के वार्ता हुन्छ, कुन निष्कर्षमा पुग्छ? के भने 36 पटकको वार्ता असफल बनाउने काम त सरकारले गरे हो र लास्ट टाइममा सरकारले नै वार्ता तोड्या हो नि। फाल्गुन 4 गते त स्वयं प्रधानमन्त्रीले नै वार्ता भङ्ग गरे हो नि।
सरकार तपाईँको भनाइलाई सापट लिँदै भन्नुपर्दा सरकार वार्ताप्रति उदासीन हुने, तपाईँहरू आन्दोलन गरिरहने, अब के हुन्छ?
होइन, अब के हुन्छ भन्दाखेरि हेर्नुहोस्, जनता, हामी जनताका अधिकार चाहन्छौँ, हामी पहिचान चाहन्छौँ, आफ्नो अधिकार चाहन्छौँ। अधिकार चाहने जनताले राज्यले नसुनेपछि के गर्छन् त? उसले विद्रोह गर्छ, सङ्घर्ष गर्छ, तै पनि सुनेन भने नयाँ क्रान्ति गर्छ। त्योभन्दा त्यो त जनताको बाध्यात्मक स्थिति राज्यले सिर्जना गर्ने हो नि। पञ्चायतकालमा निर्दलले राजाले नसुनेपछि हामी त सडकमा गयौँ नि, 30-30 वर्ष लड्या हो, त्यही पनि सुनेन। नयाँ के अरे अन्तरिम संविधान बनाउँदाखेरि पनि सुनेन आदिवासी जनजाति मधेसीको आवाज, फेरि मधेस जनविद्रोह भएको हो। त्यसपछि चाहिँ के छ भने अन्तरिम संविधानमा चाहिँ लेख्न बाध्य भयो। त्यही कुरालाई अहिलेको संविधानमा ल्याउन कन्टिन्यू भनेको, हिजो प्राप्त भइसकेको अधिकारलाई खोज्न पाइँदैन। सम्झौता गरेर राज्यले अधिकार दिने, संविधानमा लेख्ने, अनि नयाँ संविधान बन्दाखेरि त्यसलाई खोज्ने भनेको त्यो त प्रतिगमन हो। यो प्रतिगमन यिनीहरू प्रतिगमन गर्छन् भनेर म हो। जुन प्रतिगमन 2017 सालमा राजा महेन्द्रले गरेका थिए, दिएका जनताका अधिकारले खोसेका थिए। अहिलेका यी कम्युनिस्टहरूले पनि अन्तरिम संविधानमा जनताले पाएका अधिकार खोसेका छन्। यो दुईटामा के फरक हो?
तपाईँले यो 36 पटक, अघिल्लो पटक 36 पटक वार्ता गरेको कुरा गर्नुभयो। 36 पटक गरिएको वार्तामा कहिल्यै पनि कुनै पनि त्यो बसाइमा
36 सेन्टिमिटर पनि यो सरकार अगाडि बढेन, कहिले पनि वार्तालाई गम्भीरतापूर्वक समस्या समाधान गर्नतर्फ लगेन।
तपाईँले कुरा राख्न पाउनु भएन कि तपाईँले कुरा राख्न तपाईँलाई दिइएन, के भयो?
होइन, कुरा राख्ने सुरु गरेपछि ल मलाई हतार छ भनेर एउटा यताबाट हिँड्ने, अर्को उताबाट हिँड्ने, अर्को उताबाट हिँड्ने, अनि त्यस्तै हुँदै गयो सधैँ। अनि मैले एकचोटि त पत्रकारहरूलाई भनेको थिएँ, प्रधानमन्त्रीहरू सडक छैन, प्रधानमन्त्री बसेका, प्रमुख पक्ष दलका नेताहरू अध्यक्षहरू बसेको वार्तामा चाहिँ के छ भन्दाखेरि एकचोटि मैले भने पनि थिएँ, के उपलब्धि हो वार्ता भने एक कप चिया र एउटा बिस्कुट खाइयो, त्यही हो उपलब्धि भने।
यो सरकार स्तरीय वार्ता पनि यस्तो गैर जिम्मेवार हुन्छ त?
त्यस्तो भनेको छ किन विषयवस्तुमा प्रवेशै नगर्ने, प्रवेश गरे पनि त्यसलाई सिरियसली नलिने र त्यसलाई समाधान गर्ने बाटो नखोज्ने र सरकारले आफ्नो आर्गुमेन्ट आफ्नो पक्ष नराख्ने भएपछि त्यो वार्ता कहिले टुङ्गिन्छ?
यो पछिल्लो समय नेपाली राजनीतिमा देखिएको के छ भने अलिकति आन्दोलन पनि सशक्त, अलिकति धमाकेदार, अलिकति सरकारलाई धक्का दिने खालको भएन भने आन्दोलन सफल हुँदैन। नेपाली राजनीतिको पछिल्लो तस्बिरले देखाएको कुरा हो यो, होइन? तपाईँहरू नारा जुलुस गर्नुहुन्छ, सडक रोक्नुहुन्छ, सडकमा हिँड्ने जनतालाई असहज हुन्छ, अब त्यो झन्डावाल गाडीहरू जसरी पनि पास भइहाल्छन्, उनीहरूलाई केही पनि फरक पर्दैन। खास यो आन्दोलनको तुक पनि अलिकति कम हुँदै गएको हो।
होइन, यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि नि तपाईँको भन्छ नि पानी एकैचोटि त 100 डिग्रीमा आइपुग्दैन नि, बिस्तारै तात्दै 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 त्यसका मोलिक्युल्सहरूको मोसन बढ्दै बढ्दै गएर भ्यापोराइज हुने हो।
बिस्तारै तातिनुपर्छ,
मोमेन्ट पनि के हो भने जनता सडकमा आए, आफ्नो आवाज सुनाउँदै जनचेतना अगाडि बढ्दै सङ्गठित बढ्दै एउटा स्टेज आउँछ जहाँ जनताले राज्य सत्तालाई, पुरानो राज्य सत्तालाई ध्वस्त पार्छ, नयाँ राज्य सत्ता स्थापित गर्छ। अधिकार नदिनेलाई गलहत्ता लगाएर गोक्र्याएर ठेगान लाउँछन्, आफ्नो अधिकार स्थापित गर्छन्। संसारमा त्यही भएको छ, नेपालमा पनि त्यही भएको छ। अहिले पनि सत्ताले खोजेकै त्यही हो।
तपाईँको विश्लेषणले त्यो समय कहिले आउला नआउला त्यो आफ्नो ठाउँमा छ।
आउँछ, निश्चित आउँछ।
तर मधेस आन्दोलनमा थुप्रै मान्छेहरूले बलिदानी गरे, लामो समय लम्बियो, नाकाबन्दीकै अवस्था पनि आयो। त्यो मधेस आन्दोलनले पनि कुनै तपाईँहरूले भनेको जस्तो रिजल्ट त
होइन। अब त्यसलाई यसरी भनौँ, मधेसका जनताहरू त्यत्रो बलिदान दिए, रगत बगाए, हन्डर खाए, 6-6 महिनासम्म सडकमा रहे, मेचीदेखि महाकालीसम्म उभिए, तर पनि राज्यले नसुन्नु कस्तो गैर जिम्मेवार सत्ता हो, सरकार हो। जनताले त आवाज उठाउने हो नि, सुन्ने त राज्यले हो नि। त्यसै कारणले चाहिँ के छ भने जनजातिहरूको आवाजलाई नसुन्ने। अब मधेसी र जनजाति मिलिसकेपछि उनीहरूको निद्रा आराम भयो, दिमागी रूपले आतङ्कित भएका छन्। यो के हो, यो अनुहार पनि नमिल्ने, भाषा पनि नमिल्ने, तलका काले माथिका थेप्चे नेप्चे गोरे कसरी आएर मिल्दियो। अनि मैले सधैँ भन्ने गरेको छु, अनुहार मिल्नु पर्दैन, जात थर मिल्नु पर्दैन, विचार मिलेपछि पुग्छ। र मधेसीको र जनजाति आदिवासीको पीडा भनेको एउटै पीडा हो। त्यो पीडा भनेको राज्यद्वारा जुन आन्तरिक औपनिवेशवादी नीति लिएको छ, त्यो नीति तहत गरिने शोषण, उत्पीडन र चाहिँ के छ भन्दाखेरि दमन नै हो। यानि राज्यको नस्लवादी जुन चिन्तन छ त्यसबाट उत्पीडन जुन भएको छ, त्यो उत्पीडनको पीडा चाहे हिमालमा होस्, चाहे तराईमा होस्, चाहे पहाडमा होस्, चाहे काठमाडौँमा होस्, चाहे पूर्व होस्, चाहे पश्चिम होस्, एउटै पीडा छ।
यहाँहरूले आफ्नो आन्दोलन क्रममा भन्दै आउनुभएको एउटा महत्त्वपूर्ण सवाल छ, संविधानको पुनर्लेखन, हैन? यो संविधान सभामा बहुमत सभासदहरूको ताली गडगडाटबाट पारित भएको संविधान अब पुनर्लेखन गर्नुपर्छ, तपाईँहरूको यो माग छ।
होइन, त्यसो भने एउटा कुरा, पहिलो कुरा त के हो भने नि, संविधान देश र जनताको हितमा राम्रो संविधान बनाऊ भनेर बनाइएको होइन। संविधान हतारमा फास्ट ट्र्याक र सुपर फास्ट ट्र्याकमा बनाएको, सारा प्रक्रिया निलम्बन सुपर फास्ट सारा प्रक्रियालाई निलम्बन गरेर बनाइयो।
फास्ट मात्रै होइन, सुपर फास्ट,
त्यो पनि हाउसमा छलफल पनि भएन, कुनै धारामा बोल्न पाइँदैन, छलफल गर्न पाइँदैन, थपडी मात्रै बजाउन पाइन्छ। यसरी बनाएको संविधान काम लाग्छ? संविधान कस्तो भने यार, एकजनालाई प्रधानमन्त्री बन्नु थियो, हतार थियो, एकजनालाई राष्ट्रपति बन्ने हतार थियो, अर्को चाहिँ के छ भने सत्ताभन्दा बाहिर थियो, सत्तामा आउने हतार थियो। त्यही हतारोलाई परिपूर्ति गर्नलाई हतार हतारमा यो संविधान ल्यायो। ल्याउने दिनै देशका जनताले त्यसलाई जलाए। संविधान ल्याउँदा त जनता खुसी हुनुपर्थ्यो नि, तर त्यो त कहीँ पनि देखिएन। एउटा दोस्रो कुरा के हो भने यो संविधान विभेदकारी छ। अहिले त्यो संविधानमा हस्ताक्षर गर्ने राष्ट्रपतिले नै बोलिरहेको छ, यस्तो संविधान अगाडि बढ्ने हो भने जबरजस्ती लागु भने देश विखण्डन हुनसक्छ समेत भने। अनि मैले उहाँलाई सोधेँ, तपाईँले सही कसरी गर्नु हो त, पढ्नु भएन त? कहाँ पढ्न दिने, त्यहाँ बोलाए ल सही गर भने। अब त्यत्रो हाउसको अगाडि मिडिया अगाडि सही गर्ने, कमसे कम त चलन के हुन्छ भने भएका मसौदा राष्ट्रपति समक्ष जान्छ।
त्यति बेला सिंह राष्ट्रपति पनि बन्धकमा हुनुहुन्थ्यो भन्ने कुरा हो।
प्रोसेस राष्ट्रपति कहाँ जान्छ, राष्ट्रपतिले आफ्ना अध्ययन गर्छन्, विज्ञहरू सल्लाह लिन्छन्, अनि त्यसपछि एउटा खास समयमा हस्ताक्षर गर्छ। चलन त त्यो हो नि, हाउसैबाट पास गर्छ राष्ट्रपतिले सही गर्नुपर्छ भनेर। यस्तो पनि कहीँ के छ भन्दाखेरि यो लोकतान्त्रिक अभ्यास हो र यो भनेको त कुनै पनि तानाशाही मुलुकले पनि नसुहाउने काम हो। अनि जनमतको नाममा जे गरे पनि हुन्छ, हुँदैन नि। एउटा कुरा जनमतको नाममा त निर्दलीय व्यवस्था जिताएको नि, त निर्दलीय व्यवस्थालाई जिताउने र त्यो निर्दलीय व्यवस्था कहाँ गए, कता हरायो? दसैँ वर्षमा न विलीन भएको होइन। अहिलेको बहुमत भनेको आधारमा जनतामाथि विभेद गर्नका लागि दिएको लाइसेन्स होइन। अहिलेको बहुमत भनेको मधेसी, आदिवासी, जनजाति, दलित या मुस्लिम थारू समुदायको चाहिँ माथि शोषण गर्ने, दमन गर्ने र उनीहरूको हक अधिकार खोस्ने र उनीहरूको पहिचान मेटाउनलाई दिएको लाइसेन्स हो र त्यो लाइसेन्स त होइन नि त्यो।
अहिले यो पछिल्लो समय यहाँहरूले जेठ 17 गतेसम्मको आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेर आन्दोलन अगाडि बढाइरहनु भएको छ।
तपाईँको आन्दोलन अब यस्तै हो, अब नारा जुलुस,
अहिले हामी के छ होइन, अहिले हामी नारा जुलुस धरनामा छौँ। त्यसपछि जनआन्दोलनको रूप लिँदैछ। यो जनआन्दोलनको सुरुवातको फेज हो। त्यसपछि भीषण जनआन्दोलनको रूप लिन्छ। त्यसपछि पनि राज्य चेतेन भने त्यहाँ जनविद्रोह हुन्छ। त्यसपछि पनि राज्यले चेतेन त्यो जनविद्रोहले नयाँ क्रान्ति गर्छ।
भन्नाले यो अशान्ति, अव्यवस्था, लथालिङ्गपन, यस्तो अवस्थाको श्रृङ्खला त लामै छ। यसरी
होइन, एउटा कुरा भन्नुहोस् न, नेपालको आदिवासी जनजाति मधेसी, अहिले त खस समुदाय पनि आइरहेछन् भन्दाखेरि झन्डै झन्डै 85% भन्दा ठुलो जनसङ्ख्या जुन देशमा विभेदमा पारिन्छ, तिनीहरूको पहिचान मेटाउने कोसिस गर्छन्, उनीहरूको भागीदारीलाई न्यून बनाउँछन्, उनीहरूको नैसर्गिक अधिकार खोसिन्छ, त्यो देशमा विद्रोह नभई, हडताल नभई, विस्फोट नभइकन कहाँ हुन्छ? के हुन्छ त्यहाँ? हुने नै यस्तै ठाउँमा हो। जुन देशमा विभेद छैन, सबैलाई समान अधिकार, अवसरमा समानता, सबैको पहिचानको मान्यता, सबैका भाषा संस्कृतिप्रति राज्यको समान दृष्टिकोण जहाँ हुन्छ, सबैको समानुपातिक समावेशिता त्यहाँ हुन्छ, त्यहाँ विद्रोह गर्ने, आन्दोलन गर्नुपर्ने कुनै आवश्यकतै रहँदैन। हामीले त त्यो बाटो लान खोजेको हो।
यो आन्दोलन धेरै पटकको आन्दोलनले नेपाल थाकिसकेको छ, नेपाली जनता पनि थाकिसकेका छन् र नेपालका राजनीतिक नेताहरूले पनि धेरै पटकको आन्दोलन बेहोरिसकेका छन्। यो विश्लेषण अहिलेको पछिल्लो राजनीतिक अवस्थाले उब्जाएको विश्लेषण तपाईँकै भनाइअनुसार पनि अबको आन्दोलन भनेको छिटै टुङ्गिनेवाला छैन, यो सिलसिलेवार ढङ्गले लामै श्रृङ्खला जानेवाला पनि छ।
होइन, यस्तो नस्लवादी जहाँ सत्ता हुन्छ नि, एउटा कुरा दक्षिण अफ्रिकामा झन्डै झन्डै 250 वर्ष सङ्घर्ष भयो। अन्तिम सङ्घर्ष घना एएनसीको नेतृत्वमा चाहिँ के छ भने हतियार बन्ददेखि लिएर शान्तिपूर्ण हरेक तरहका लडाइँ लडे र त्यहाँ लड्नु पर्यो। तपाईँको इङ्ल्यान्डमा आयरिसहरूले, आयरल्यान्डहरूले, आइरिसहरूले चाहिँ के छ भने आफ्नो रिकग्निसन पाउन चाहिँ के छ भन्दाखेरि झन्डै झन्डै 600-700 वर्षभन्दा बढी लड्नु पर्यो। अहिले पनि बर्मामा करेनहरूले लामो लडाइँ लडिरहेका छ। भन्दाखेरि के हो भन्दाखेरि विभेद गर्ने जुन नस्लवादी राज्य हुन्छ, नस्लवादी चिन्तनमा आधारित नेतृत्व हुन्छ, त्यो पकड जकड जुन हुन्छ नि, त्यसलाई समाप्त गर्नलाई कुनै कुनै मुलुकमा लामो पनि लाग्छ, कुनैमा चाँडै विस्फोट पनि हुन्छ। तर नेपालको जुन गति छ नि, भनौँ न 7-4 सालदेखि अहिलेसम्मको हेर्ने हो भने यति तीव्र गतिले परिवर्तनहरू हुँदै गएको छ, यसमा धेरै टाइम लाग्दैन। अब मधेसी आदिवासी जनजाति जुटे, दलित जुटे, खस जुटे, उत्पीडित वर्ग जातिहरू जुटे र अब अलिकति आन्दोलन उठ्यो भने र चेतना अगाडि बढिदियो भने यहाँनिर धेरै चाँडो यहाँहरूले एउटा नयाँ क्रान्ति, एउटा नयाँ परिवर्तनको स्थिति देख्न सक्नुहुन्छ।
तपाईँहरूले दाबी गर्दै आए जस्तो सबैको समान अधिकार प्राप्त भएको अवस्था त्यो छिटो आओस्। यहाँलाई यो समय र संवादको लागि धन्यवाद भन्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
प्रिय दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो 29 दल संलग्न सङ्घीय गठबन्धनको नेतृत्व गरिरहेको सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव हामीसँग आजको बसाइमा हुनुहुन्थ्यो। आजको हाम्रो बसाइ यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्।